आइसकेको छौँ। अब पिज्जा आइसकेको छ, बट खाना छैन। यसले हात देखाएको छैन नि आफ्नो। Hey guys, welcome back to my channel. So आजको भ्लग चाहिँ म मामा घरबाट स्टार्ट गरिरहेको छु। यो चाहिँ मेरो मामा घर दाङ। अनि म चाहिँ अहिले चाहिँ यहीँ साइडको अम्बिकेश्वरी मन्दिर जान लाग्छु। सो अहिले भ्लग बनाऊँ मामा घर आएको भनेर। ल let's watch together मेरो भ्लग। अनि यो भ्लग हेर्नु ल लास्टसम्म कस्तो हुन्छ के हुन्छ, रमाइलो हुन्छ। ल ल, कस्तो लागिरहेको छ त तिमीहरूलाई?
बहुत राम्रो।
त्यो पैया मम्मी आयुष लड्यो, दुख्यो
बाबु नरो।
मम्मी?
के भयो बाबु?
खुट्टामा
फुल्छ कि यता बाबु? कहाँ दुख्यो बाबु?
उठेर कहाँ होला नि?
दुखेछ होला बाबु, खुट्टा त केही भएन नि?
भगवान्,
लाइभ क्याप्चर भयो नि।
आइस तिमी नजाऊ, दुख्छ। आइस तिमी नजाऊ।
खुट्टा सिधा गरौँ न। हो, खुट्टा टेक्न सक्छस् किन आयुष?
खुट्टा केही भएन नि?
हँ?
एमा भएन नि।
ढुङ्गाले खस्यो कि मेरो पनि यस्तै भएको थियो।
यो ढुङ्गा बहुत अकट्टे छ कि।
खै खै, यो पकड त अब।
हजुर।
मेरो पनि यस्तै ढुङ्गाले यस्तो भएको छ मेरो घाउ।
भिडियोमा आएको छ कि नै? कस्तो लागिरहेको छ नराम्रो।
रहेछ हिँड्न सक्छ किन कि परासर उठाउनु बाबु उठ।
यो त मलम लगाएर सन्चो होला।
खुट्टा हो।
कस्तो लोट्यो त बाबु, किन ठोक्कर लाग्यो त? तिमीहरू भलासँग गएर गर्छौ
फ्रन्ट के?
मम्मी कस्तो लाग्यो त? आयुष गिर्यो, नराम्रो लाग्यो होला हजुरलाई?
कति नराम्रो लाग्यो नि त। एकछिन त म त खुट्टा नै भाँच्यो भनेर यस्तरी डराएँ। आज म कस्तो घुमायो, मलाई चक्कर लाग्यो।
आयुष अहिले ठिक छस् नि?
ठिक छ।
अहिले त फिट भएर खुट्टा मजाले हिँड्यो।
ओ सातो गयो।
ठ्याक्कै फेरि भ्लगमा देखियो कि र कस्तो छ भने र राम्रो लागिरहेछ भन्यो भन्दा भन्दै अगाडि गाइस जाँदैछौँ। ए अगाडि अलि अगाडिसम्म आइसक्यौँ हामी।
भाइरल हुन्छु म अब।
हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, मम्मी सबै, पछाडि मामा आउँदै हुनुहुन्छ। अनि त्यसपछि ऊ अगाडिपट्टि हो, त्यहाँ अगाडि अम्बिकेश्वरी मन्दिर हो।
अहिले भर्खर नै मम्मी टेन्सन गर्नु
हामी चाहिँ कति बजी आएछौँ?
हो र होइन।
9 बजीतिर आएछौँ मन्दिर।
10।
हो अगाडि हो। 10 कहाँ बज्यो? 9:30 भइरहेछ क्या।
सानो त भरे भैया।
ल जाऊँ। मामालाई भन् चोट लाग्यो।
गयो भन्दा सातो गयो त्यो। यो त हिजोको
अहिले यहाँ भइरहेछ आयुष लड्यो भनेर।
फ्र्याक्चर भइदियो म पनि त खुट्टा गयो भन्दा तातो गयो। यो त हिजोको हो, आज यतिको टक्क पारेर लगाउनु।
मलम
यस्तै भएको थियो नि बाबा, मेरो पनि यस्तै भयो ध्यान।
आज मामाको निकाल न घर।
ल ल,
आज पोपट भइगयो।
कस्तो लागिरहेको लोटेर?
बहुत नराम्रो। मलाई राम्रो लाग्छ र अहिले दुख्यो
दुख्न त दुख्यो होला के अरे, दुख्न त दुख्यो होला। अहिले त छाला छिल्के हो, भोलितिर त्यो के लाग्छ त्यस्तो खै के हो, गएर मलम लाउँछ अब यसले
त्यो पोलेछ मात्र दुखेको न, भोलि दुख्छ।
अब तेरो घुम्न बन्द, घर बस्छस्।
किन भन्दा हुन्छ नि त, जस्तो थोरै न घरै बस्छु म।
हिँड्छ। सो गाइज मम्मी यहाँ सामान लिँदै हुनुहुन्छ। ए म अम्बिकेश्वरी मन्दिरको गेट। अनि पछि मम्मी यहाँ सामान किन्दै प्रसाद किन्दै हुनुहुन्छ क्या हो।
हेर्नु मेरो नयाँ आइफोन। माताले
चुप, मेरो कभर लगाएर हिँड्यो यसले। यतापट्टि अटोहरू रोकेको छ।
मम्मीलाई
के भन्नुभएको छ अरे फुपूले?
त्यो आइसक्रिम खाने भन्नु।
20 रुपियाँ भने 20 रुपियाँ दिने हो? ए छ 20 रुपियाँ। छुट्टा दियो त बाबु त्यहाँ। सामान किन्दै हुनुहुन्छ। हेभी बेड भइगयो। बरु हामी गएर भगवत गर्दै गर्नुपर्छ क्या हो के। यहीँ यत्रो बेरदेखि एकजना आयुष लडेर बिचमा आउँदा आउँदै कस्तो भइगयो। अब मम्मीलाई त डर लागिगयो, तर केही छैन, आयुष फिट एन्ड फाइन नै छ। कहाँ गयो त? ए यहीँ छ यो आयुष, केही छैन गाइज, फिट एन्ड फाइन छ है। अम्बिकेश्वरी मन्दिर इन्ट्रान्स। जब बाबु अगाडि जाने भयो भिडियोमा। यहाँको यो के हो यो कम्पाउन्ड कस्तो राम्रो हो क्या, पशुपति आएको जस्तो छ।
पशुपति जस्तो लाग्यो त भन्नु।
अब त यो मन्दिर जहाँ गयो पनि त्यस्तै त हो। फेरि यहाँ कति मान्छेको टिकटक आइरहन्थ्यो क्या मेरोमा अम्बिकेश्वरीको। आज म ठ्याक्कै आफै आइरहेको छु। प्रवेशद्वार किन निकासद्वारमा गएको र हामी उताबाट जान लाग्थ्यौँ, तर यहाँबाट हो गाइज। चप्पल कता बाबु खोल्ने? भित्रै हो। यहीँ खोल चप्पल, खोल्ने त होला के रे
मन्दिरमा त खोल्ने हो क्या।
यहाँ। गाइज ऊ त्यहाँ बिहा हुँदैछ क्या हो। म चाहिँ अब मन्दिर एकचोटि 3 वर्ष अगाडि आएको थिएँ, 10 पास आउट भएर।
अनि अहिले आएको मम्मीहरू चाहिँ एकछिन त्यहाँ खै के कुरा गर्दै हुनुहुन्छ। सो त्यति बेरसम्म म अलि यहीँ गफ म चाहिँ गफ गरेर बसौँ, सरी भिडियो बनाएर बसौँ भनेर म यता आएको हो। के गरे नि यिनीहरूले? बनाएको भिडियो। गाइज मम्मीले लाइट बाल्दै हुनुहुन्छ अहिले। म चाहिँ मन्दिर पूजा गर्दाखेरि मोबाइल लगेर गएको थिएन, भाइसँग त्यो मोबाइल खिचिरहेको। डिजाइन हेर्नु न मन्दिरको, फुल के भन्छ अरे, पगोडा डिजाइन भन्छ होइन, पगोडा स्टाइल कि केही स्टाइल। हजुर बाबु कहाँ हो? यहाँ मन्दिर कता कता पूजा गर्ने हो?
पूजा गर्ने
यता हो शिव मन्दिर।
यता यस्तरी सुन्नु गणेश जानु
मम्मी गणेश मन्दिर गयौँ हामी पहिले।
ऊ त्यहाँ
पहिले त गणेश मन्दिर पूजा गर्नुपर्ने हो, के भयो के भयो?
त्यहाँ के गणेश मन्दिर अगाडिको पशुपति
हामी खै के गर्यौँ गाइज?
त्यहाँ जानु
कसको नाम?
हेर्नु ए त्यहाँ अनि यस्तो लडक
हालेको छ
गाइज अहिले चाहिँ म यही मन्दिरमा छु। अहिलेसम्म हामी यही मन्दिरमा छौँ। मम्मीहरूले फोटो खिच्दै हुनुहुन्छ, मैले चाहिँ पूजा गरेर भ्याइसकेँ। अनि त्यसपछि यो मन्दिर चाहिँ एकदम प्रसिद्ध मन्दिर हो, दाङ जिल्लाको अम्बिकेश्वरी मन्दिर, जुन मैले हजुरलाई अघि नै भनिसकेँ। हामी यहाँ दर्शन गर्न आएको थियौँ। अब यसो फोटो सोटो सुट गर्छौँ, भ्लगमा धेरै देखाउन पाइएको छैन पूजा गर्न आएको भएर। सो लास्टमा चाहिँ यति मेरो खिच्दै त बाबु भनेर यसलाई खिच्न लगाएको। अनि अरू अरू जे जे हुन्छ अगाडि हेर्दै जानु होला भ्लग। मलाई पनि थाहा छैन अब के के बन्छ भ्लग भनेर, बट बनाउनु चाहिँ बनाउनु पर्छ। अनि त्यही हो, हामी चाहिँ फोटो खिच्दैछौँ। त्यही दर्शन गरेर फर्किरहेको छौँ है। उतापट्टि हो मामा घर। म दर्शन गरेर फर्किसकेँ मन्दिरबाट। म भन्नाले हामी सबैजना फर्किसक्यौँ। ल हेर्न सक्नुहुन्छ गाइज, अहिले हामी मन्दिरबाट आइसक्यौँ। मन्दिरबाट आइसकेर अब
ए यो मन्दिरबाट आइसकेको छौँ गाइस। Thank
बाबुले यहाँ बिगारिदियो कि हामी उताबाट आइसकेछौँ। अब हामी बाहिर जान लाग्छौँ एकछिन।
बाहिर जान।
सो एकछिन वेट गरेर हेर्नु। रुक आयुष, अहिले रुक।
अनि म के
किन चलेको तिमीहरू? यिनीहरू चलेर यहाँ के भयो तँलाई? भयो के? सबै चोट लाग्छ नानी, जे कुरामा पनि रुन हुन्न के? अघि चोट लाग्थ्यो गाइज, अहिले हाँसिरहेको छु। नानी सन्चो छ?
मलाई चोट लागेन।
सो गाइज अहिले चाहिँ म बाहिर छु। अब मम्मीहरू त्यहाँभित्र रेडी हुँदै हुनुहुन्छ। अनि अब हामी चाहिँ, मैले अघि हजुरलाई भन्थेँ नि अब हामी बाहिर जान लाग्छौँ भनेर। सो म चाहिँ रेडी भइसकेको छु। ए नानी पनि रेडी भइसक्यो। Let's go बाहिर। आइज बाबु छिटो। खै त कति बेला आउनु मम्मीहरू आउन? कति राम्रो भ्यू छ के। अब आफू तराई रिजनमा बसेर होला, बट म रुक न, हिल्ली रिजनमा आइसकेपछि चाहिँ मलाई बहुत एकदम रमणीय लागिरहेको छ के।
माथि बादल देखा न, बादल बादल देखा न, बादल।
यस्तो हेर्नु न, चारैतिर पहाड हुन्छ नि त।
5 वर्षपछि आएर हाम मलाई म भन्न चाहन्छु कि
अनि त्यसपछि रुक न एकछिन, अहिले रुक के, तिमी पनि कतिचोटि भन्न सकेको हुन्छ र।
दिदी 3 वर्षपछि दाङ आएर चाहिँ म 5 म जन्ने
जाऊ गएर त्यो मुख पुछ त। सो गाइज हामी चाहिँ निक्लिसकेका छौँ, अन the way छौँ। बट मैले यो पछाडिको पहाड देखेको भएर चाहिँ बाहिर अलिकति क्याप्चर गर्नु भने मलाई चाहिँ एकदम एकदम पिसफुल लागिरहेको छ होइन, एकदम रमणीय। अघि मैले भनिसकेँ जुन कुरा हेर्न सक्नुहुन्छ कस्तो राम्रो दृश्य देखिरहेको छ।
न त ल।
गाइज हामी ट्राफिक चोक आउनु लाग्यौँ त्यहाँ। त्यसपछि अब हामी अन the way नै छौँ अझै। हामी यस्तो मौसम राम्रो गरेछ त्यही भएर हिँडेर जाने भनेर हो। देख्न सक्नुहुन्छ ऊ फुल आउनु लागिसक्यो। यतापट्टि मम्मी विज्ञप्ति आयु सबै। गाइज हामी त हिँडेर गइरहेछौँ, पानी परिहाल्यो हेर्नु न। हिँड्दै गइरहेछौँ, कस्तो क्यामेरा पनि ब्लर ब्लर आइरहेछ, पुरै बादलै बादल आएर केही पनि न सुन्ने छ न गाडीले गर्दाखेरि बोले पनि आफू सुन्ने छैन। जाँदैछौँ अझै हामी अन the way नै छौँ। गाइज यतातिरबाट हिँड्दा यो चाहिँ बहुत राम्रो लाग्यो कि मलाई, सानो मिनी टाइपको बजार। लाइक मैले चाहिँ आफूलाई देखाएको छैन, अहिले चाहिँ यो हेरिहाल्नु। बाबु अगाडि अगाडि छ आयुष यता हेर। सो गाइज हामी मेन डेस्टिनेसनमा आइसक्यौँ जहाँ हजुरलाई भनेको थिएँ। अनि दिदी चाहिँ हाम्रो न्यू मेम्बर अघि छ्या लाजै लामो लामो त बनाउन जाउँ जाउँ पहिला एकछिन भेटघाट गरिहालौँ।
अनि एउटा चाहिँ
त्यस्तो गर्नुपर्छ, राम्ररी लग्न।
नेपाली नि।
त्यस्तै बोले होइन, पछि कभर गरिदिन्छु। गाइज लडिरह यिनीहरू त। यो पनि त्यस्तै बसेछ। चोली काम सब गीत गाएर बस्छन्। विज्ञप्ति, what's your feeling?
कसम यति राम्रो फिल भइरहेछ यहाँ आएर।
सरी।
चले खाने। फ्रन्ट क्यामेराबाट बनाएको छु, ब्याक क्यामेराबाट नभएर। अब चाहिँ हाम्रो आउँदैछ खाना गाइज, अहिलेसम्म आएन, वेटिङमै छौँ हामी।
कति घन्टा, आधा घन्टा भयो होला।
अँ म होइन, 20 मिनट। मम्मी, माइजू, आन्टी, दिदी, मामा सबैजना चाहिँ उता बस्नु भएको, भाइ बहिनी लडे हन्। हामी चाहिँ यतैपट्टि। भेज मोमो चाहिँ आइसक्यो, बट बच्चा बच्चीहरूले सब लगिहाले। ऊ त्यहाँ दुईवटा भाइ बहिनीहरूले मिलेर हाम्रो लागि आएको थियो भेज मोमो चाहिँ, बट हो के भन्ने, अब यसो टेस्ट गर्छु म। मम्मीले टेस्ट गरिदिनु। गाई चिकन चिल्ली आइसक्यो। चिकन चिल्ली खाने मान्छेहरू चाहिँ अङ्कल, मामा, मामा टेस्ट गर्नु न, कस्तो लाग्यो विज्ञप्ति? फाइन। आलु भेज दिदी खानु न हजुर। त्यो ऊ भेल आयो त्यहाँ। गाइस पिज्जा आइसकेको छ, बट खाने मान्छेहरूको एकदम धेरै क्रेभिङ छ। ओहो के एउटा प्लेट आउँदैछ त, रुक न, प्लेट आउँदैछ। बट बच्चाहरू यस्तो गरेर त्यस्तो गरेर खाइरहन् कि हेर्नु त। आमै दाग आदो त्यो वान पिसमा दाग लाग्ला नि है, पछि त्यही लाउनु पर्छ, दाग लाग्ला नि। हजुर त्यो स्टिम मोमो बिर्सिनु भएछ क्या हो? ओहो केटाकेटी यस्तो किन गरेर टुट परे मोमो आएको छ गाइस, त्यही भएर टुट परे यिनीहरू।
यसमा मेरो हालिदिनु।
बाबु त खान्नस् र किन हल्का सिरियस छस् र?
बाबुलाई के भयो?
आइज के खा, आइज हाम्रो खान त भेज खा। गाइज अहिले चाहिँ फोटो सेसन हुँदैछ, क्यामेराम्यान दाई यहाँ हुनुहुन्छ, विज्ञप्ति फोटो खिच्दैछिन्। अनि त्यसपछि मैले चाहिँ अघि खिचिसकेँ। सो अहिले एकछिनपछि फेरि म यहाँ पनि खिच्छु, क्याफेको यहाँको रेस्टुरेन्टको पेजमा हालिदिनुहुन्छ। त्यस्तो नगर नानी, भ्लगमा अलि राम्रो मुख देखाउनु पर्छ क्या आफ्नो।
अस्ति जस्तो कि he uncle he.
मम्मीहरू र माइजूहरू सबै निक्लिसक्नुभयो, But हाम्रो फोटो नै कम्प्लिट भएको छैन। छिटो छिटो यहाँ फोटो खिच्न पर्यो कि टाइम भइसक्यो, बट भएको होइन। अति धेरै मोटो भएपछि क्यामेरामै हटाएनस्।
होइन अरे।
ल हजुर दिदी जानु मम्मी, अनि एउटा दिदीले पनि खिच्नु पर्ला है त। त्यस्तै बसेछौँ गाइज हामी चाहिँ। बाबु पछि मेनुको आयो कि नै त, एक्स्ट्रा अर्डर गर्थिस् त आएन। आयुष हामी चप्पल स्टोरमा आएको। आयुष तँलाई मन परेर केही यति धेरै भेराइटी दे तेरो पनि जेन्ट्स सेसन त्यतातिर हो, केटीमा आखास् त। अनि
किन्ने त होइन नि मैले।
त्यो सन्दर्भ लिस्ट तैँले बाबु लिइसक्यो चाहे किन त यसले। हामी त विन्डो सपिङ मात्रै हो गाइज। कति धेरै भेराइटीहरू छ। कुन हो तेरो है यो? ए
आज बिहिबार नि।
बिहिबार आज थर्सडे। म देखिरहेको रहेछु हल्का हल्का है। यसले हात देखाएको छैन नि आफ्नो।
देखाएन के?
स्टार्ट छ गाइज, देख्न सक्नुहुन्छ है म हिँडिरहेको छु भाइलाई क्यामेराम्यान बनाएर। अनि हिँड्न पनि यहाँ रिक्स छ कि फेरि यसले खिच्दाखेरि पनि होइन, अनि गाडी सारी आएर अलि झ्याउ बनाएर अहिले भ्लगिङ गर्न अलि मिलेन, उतातिर गाउँतिर गरे भए नि यतातिर भ्लगिङ आइज आइज हल्का अब देखा न अलि भ्लग चाहिँ अलि लामो त बनाउनु पर्यो।
हेरो हेरो को आयो, दाङमा भ्लगर आयो।
यार काट काट
म त क्यामेराम्यान बन्दिनँ है ठुलो भएर, खतरा सेफ बन्ने हो।
बन्दैन। Safe, you will be a chef.
Master chef.
त्यसपछि यस्तै अघि जस्तो गएर रेस्टुरेन्टमा खाना खान्छ त्यस्तैमा यसले पनि हामीलाई पकाएर अनि खुवाउँछ, घरै खुवाउँछ। हामी रेस्टुरेन्ट जाँदा त्यसपछि आज आएर गरिहालिस् यस्तै कुरा तैँले।
पैसा लाग्छ पैसा। होइन के फ्रीमा ठगेको।
कति टाइम लाग्ने रहेछ कि अझ हिँड्दै हिँड्दै बहुत टाइम लाग्यो त। एकछिन यहीँ रुक, जसमिन दिदी यतैबाट जानु नि हो क्या? यतै रुक दिदी, यहीँबाट जानुभयो होइन र अघि? हो जस्तो लाग्यो है, त्यहीँ चाहिँ उभ्याम। सो यतातिर दिदी माइजू मम पनि हिँड्दै हुनुहुन्छ। मम्मीहरूले नै र माइजूहरूले नै हो यसरी हिँडेर जाऊँ रमाइलो हुन्छ भन्नुभएको, नभन्दै साँच्चै नै रमाइलो भयो। हो किन बाबु भन् त?
होइन, केही रमाइलो।
खाएर अहिलेसम्म जिब्रो पोलेर क्या हो तेरो? किन त्यस्तो हरकत गरे हस् त अनि भ्लगमा?
अगाएन खाएर।
अगाएन खाएर
मम्मी कस्तो लागिरहेको छ त दाङ गएर घुम्दै बाटोमा हिँड्दै?
एकदम बहुत राम्रो लागिरह।
रमाइलो। बाबु के गरेको के बाटोमा हेर्न?
खाइसकेको न।
यति चिसो जाडो कस्तो लागिरहेको छ त?
बोल सोध्नु न। कस्तो लागिरह? बहुत राम्रो।
ए विज्ञप्ति बुझाउ यसले गरेको भएको बुझेन।
के
अहिले के गरेको थियो? म त हेर्दै
बुन्दीले इसारा आफूलाई भने जस्तै हो यो, नत्र 10 सेकेन्ड पछाडि गएर हेर्न सक्नुहुन्छ के भनेछ भनेर। यसले त्यो भ्लगिङ गर्दाखेरि आँखा अलिक बाङ्गो आउँछ जस्तो लाग्छ कि मलाई त, आँखाको यो नानी माथि गएको जस्तो लाग्छ कि मलाई।
है पहिला के कम्तीमा खुवाएर के आमाले ठिकै।
हाम्रो फोटो सेसन चल्दैछ अहिले। हामी पिपल चौतारा तल आएर यहाँ ट्राफिक चौक अगाडि फोटो खिच्दैछौँ। मम्मी र माइजू एकछिन त्यहाँ हस्पिटल जानुभएको, सो त्यही भएर एकछिन हामी यहाँ फोटो खिच्न आएको। फोटो खिचेर चित्तै बुझाउन सकिरहेको छैन मैले, आँखा टल्क्याखान् नत्र फेरि गाला टल्क्याखान् के देखियाखान्, अलि भने चाहिँ फोटो आएन के। मौसम त बहुत राम्रो गर्यो नि है, दिल गार्डन गार्डन वाला मौसम हुन्छ नि त्यही।
मोबाइल मेरो
कसको गोजीमा राखेको फेरि हिँड्न अलि अप्ठ्यारो भयो। त्यो तिनवटा मोबाइल त म राख्दैन है जे भए पनि,
म अलि बोकिदिन्छु कि म बोकिदिन्छु फोटो।
यत्रो दुई दुईवटा मोबाइल गोजीमा भएर ध्यान गाइज यिनीहरूले। ल अब एकछिन रोक्नु है त गाइज, किनभने फोटो खिचिदिनु पऱ्यो नि त मैले अब यिनीहरूको। गाइज ल हेर्नु, यो यहाँबाट कहाँ देखेको बाबु? घोराइको होइन? ओ त्यो ठुलो बिल्डिङ छ नि, हो त्यो चाहिँ हस्पिटल हो।
पुरै बजार यतापट्टि हाम्रो
यतापट्टिको भाइको बिल्डिङ हो, स्कुल पढ्छ त्यहीँ माउन्ट भ्यू, अहिले पनि त्यहीँ पढ्दै यो। ल अब हामी जाँदैछौँ गाइज। जाँदा त हामी अघिदेखि जाँदैछौँ, तर बिचमा बहुत रोक्यौँ। यति त खिचेको छैन, म त बोलेकै सबभन्दा धेरै कति बोल्न सकेँ भन्नुभयो तपाईँले पनि, बोलै छु म अघिदेखि। अब आँखामा मेरो टल्किरहेको छ क्या, मैले यहाँ हेर्नै पनि पाइरहेको छैन, ब्लर देखिरहेको छु मैले आँखा। कस्तो राम्रो हो कि यो scene, I can't believe on my eyes because of this scenery.
आँखा जता उतै उतै
त्यस्तै भइरह मलाई। यो रोड त कस्तो सुनसान रहेछ है। हँ यतातिर फेरि यस्तो टल्किने, फेरि यतातिर रोड सुनसान हुने, फेरि के हो यस्तो? सो गाइज अहिले मामा घरमा पुगिसकेको छु। हामी आउनु देखिने है। अनि त्यसपछि हामी अब देखिसक्नुभयो हामीले भ्लगमा के के कुरा गरिसकेछौँ भनेर। अहिले चाहिँ अब यो भ्लग इन्ड गर्ने बेला धेरै रमाइलो भयो। बिहान मन्दिर गएदेखि दिउँसो यिनीहरू मलाई हानेदेखि साँझ खाएसम्म अनि आएदेखि, अनि त्यही भएर अहिले धेरै रमाइलो भइसक्यो। अब लास्टमा आएर
धेरै रमाइलो भइसकेको छ गाइस।
लास्टमा अब भ्लग इन्ड गर्ने। So thank you so much for watching guys. Again नयाँ भिडियो आउँछ अफकोर्स, त्यो हेरिराख्नु होला अनि लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला।
दिदी त छोइन्छ क्या अहिले उल्लु।
Bye bye, meet you soon, bye bye.
By.